रविको पक्षमा देखिएको हर्ष, उल्लास, उमङ्ग हो यो। रवि आजबाट बाहिर रहेर मुद्दा लड्न पाउने भएका छन्।
छोड्न चाहिँ नमिल्ने तिम्रो नाटक के हो? तिमी ठाउँमा आउँछौ कि हामीले ठाउँमा लाउनु पर्ने हो? फेरि
बुटवल उहाँलाई लगेर हस्ताक्षर गर्न लगाएर बल्ल रिहा गर्ने प्रक्रिया भएको हुनाले उहाँलाई अहिले छोड्न नमिलेको अवस्था हामीले जानकारी पाएका छौँ।
अदालतले आदेश दिइसकेपछि उहाँलाई निकाल्नुपर्छ प्रशासनले। के चाहिन्छ केपी बाबा?
रवि लामिछानेलाई तत्काल रिहा गर भनिँदैछ।
हामीले बनाएको गृहमन्त्री हो, हामीले जेनजीले बनाएको, तिमी ठाउँमा हो।
त्यो आदेशको कार्यान्वयन प्रहरी प्रशासनले किन गरेन भन्दै यति बेला गृह प्रशासनको, गृहमन्त्रीको, नेपाल प्रहरीको चर्को आलोचना यहाँ हामीले देखिरहेका छौँ।
पक्राउ पुर्जी बेगर उठाउन मिल्छ भने अहिले छोड्न कि नमिल्ने हो र भने?
तपाईँ एआइजी समेत रहिसक्नु भएको पात्र, प्रक्रिया के हो खास?
होइन, आजै छोड्ने आदेश भइसकेको छ।
प्रक्रिया अदालती आदेशको सम्मान गर्दै आउनु भएको छ, गर्नुहुन्छ। केही घन्टा तलमाथि पर्न सक्छ वा चाहिँ भोलि थुनामुक्त हुनुहुनेछ।
प्रहरीहरू घरैमा रुँगेर बसेर घरबाट नै उहाँलाई कसरी पक्राउ गरेर लगिएको थियो त्यो त तपाईँ हामीले देखेकै हो नि।
हात ल्याइरहेको छु रविदाको लागि भेट्न आउँछु भनेर एउटै हातले बनाएको पुग्यो हो।
यहाँको माहौल यति बेला रविमय छ र प्रहरीले ढकेल्दै गरेको यो अवस्था पनि हामीले तपाईँलाई देखाइरहेका छौँ।
तुरन्तै छोड्नु पर्यो,
आदेश आएपछि छोड्नु पर्यो।
अदालतको आदेश जिल्ला अदालतसम्म पुग्नुपर्छ, त्यो पुगिसकेको छैन भन्ने मैले थाहा पाएको छु।
समर्थकहरूले चाहिँ आजै छोड्नुपर्छ भनिरहेका छन्, यद्यपि भोलिको लागि किन?
समर्थकहरूले भन्नु स्वाभाविक हो, तर सबै कुरा विधि प्रक्रिया कानुन अनुसार हुन्छ।
अहिले अब राति भइसकेको कारणले गर्दाखेरि त्यो अलिकति प्राविधिक रूपमा पनि समस्या भयो।
2,74,84,000 चान्चुन कतिको त्यो बैंक जमानत निवेदन साथै उहाँले प्रस्तुत गर्नुभएको थियो।
रविजीले जुन ग्यारेन्टी गर्नुभएको थियो ब्याङ्क ग्यारेन्टी, त्यसलाई चाहिँ रूपन्देही जिल्ला अदालतले सकारेको थिएन, तर उच्च अदालतले चाहिँ त्यसलाई सकारेर कारागार मुक्त गरिदिनुहोस् भनेको अवस्था हो।
केही समय लाग्यो तर सकारात्मक आदेश आएको छ। तर हामी सबैले यो भुल्न हुँदैन कि यो मुद्दा टुङ्गिएको होइन।
ताजा दृश्य तपाईँलाई देखाइरहेका छौँ। रविको जोस हो यो, रविको पक्षमा देखिएको हर्ष, उल्लास, उमङ्ग हो यो। जानकारी गराउँ, आज बुटवल इजलासले रविलाई रिहा गरिसकेको छ। रवि आजबाट बाहिर रहेर मुद्दा लड्न पाउने भएका छन्। उनीमाथि देखिएको तमाम सङ्कटहरूको आधा सङ्कट आज टरेको छ। आदेश आइसकेको छ, तर केही प्रक्रिया नपुगेको कारण, केही कानुनी प्रक्रियाहरूमा बाधा अडचन आएको कारण बुटवल उहाँलाई लगेर हस्ताक्षर गर्न लगाएर बल्ल रिहा गर्ने प्रक्रिया भएको हुनाले उहाँलाई अहिले छोड्न नमिलेको अवस्था हामीले जानकारी पाएका छौँ। जसका निमित्त, जसका विरुद्धमा यति बेला नख्खु कारागार अगाडि समर्थक र शुभचिन्तकहरू भिडभाड गरिरहेका छन् र रविलाई राति पक्रन मिल्छ भने राति किन छोड्न मिल्दैन, बेडबाटै उठाउन मिल्छ भने यहाँ सडकमा यत्र समर्थकहरू उपस्थित भइरहँदा, आशा अभिलाषा भइरहँदा, अदालतले क्लिन चिट दिइरहँदा, अदालतले तिमी बाहिर रहेर मुद्दा लड्न पाउँछौ भन्दै गर्दा त्यो आदेशको कार्यान्वयन प्रहरी प्रशासनले किन गरेन भन्दै यति बेला गृह प्रशासनको, गृहमन्त्रीको, नेपाल प्रहरीको चर्को आलोचना यहाँ हामीले देखिरहेका छौँ।
अदालतले आदेश दिइसकेपछि उहाँलाई निकाल्नुपर्छ प्रशासनले। आज निकाल्नै पर्छ। हामी उहाँलाई निकालेर बल्ल जाने हो। हामी जाँदैन, हामी यहीँ धरनामा बस्ने।
नजाने, 18 घन्टा लाग्छ
यहाँ हामी 18 घन्टासम्म बस्ने, हामी यहाँ 18 घन्टासम्म बस्ने हो, उहाँलाई निकालेर जाने हो।
यहाँबाट छोड्न मिलेन रे क्या, बुटवलबाट छोड्ने रे,
होइन, मिल्छ, यहीँबाट मिल्छ, यहाँबाट समाउन मिल्छ भने यहाँबाट छोड्न पनि मिल्छ नि।
हस्ताक्षर गर्न पर्छ रे, हस्ताक्षर गर्नलाई बोलाएको छ।
हजुर, हाम्रो त करोडौँ करोड हस्ताक्षर भइसकेको छ। के चाहिन्छ केपी बाबा?
रवि लामिछानेलाई तत्काल रिहा गर भनिँदैछ, तत्काल रिहा गर भन्दैछ। यति बेला यहाँको सडक पूर्ण रूपमा रविमय बनेको छ।
हामीले बनाएको गृहमन्त्री हो, हामीले जेनजीहरूले, मैले होइन, जेनजीहरूले, जेनजीले बनाएको, तिमी ठाउँमा हो।
के भन्न चाहनुहुन्छ?
गृहमन्त्रीलाई तिमी राति राति 12-1 बजे अर्का घरमा गएर ढोका ढोकढाकेर निकाल्न चाहिँ मिल्ने, के अरे निकाल्न चाहिँ मिल्ने। अहिले अदालतले आदेश दिइसकेपछि दुनियाँ पत्र पुऱ्याउने नाटक गरेर र ढिला छोड्न चाहिँ नमिल्ने तिम्रो नाटक के हो? तिमी ठाउँमा आउँछौ कि, तिमी ठाउँमा आउँछौ कि हामीले ठाउँमा लाउनु पर्ने हो? फेरि हामीले ठाउँमा लाउनु पर्ने हो, त्यही भन्न चाहन्छु उहाँलाई त्यति।
त्यति मात्र, उहाँलाई केही नगर्ने।
राति राति अन्तिम इच्छा सोधेर समात्न चाहिँ मिल्ने, आज छोड्न चाहिँ नमिल्ने।
झन् नमिल्ने।
कसरी न अदालतको आदेश आइसकेपछि पनि रवि लामिछानेलाई
तिमीलाई दुई हातसँग जोडेर भन्छु, तिमीलाई दुई हात जोडेर भन्छौ, सचिन्छ भने सच्याउ, अझै बिग्रियो भनेदेखि बिग्रा बिग्रै हुन्छौ। अब एकदम अदालतको पालना गरेर यहाँको जेलरले छोड्नु पर्यो।
छुटाइदिनु पर्यो छिटो। मैले क्रिसमसको दिन भेट्न आउँछु भनेर एउटै हातले बनाएको बुके हो यो। रवि दाइले दिन पाउन पर्यो यो बुके, छिटो निकालिदिनुहोस्।
रविको साथ र समर्थनमा उपस्थिति यति धेरै बाक्लो छ, यहाँ हेर्न सक्नुहुन्छ प्रहरीको विसेल र प्रहरीले ढकेल्दै गरेको यो अवस्था पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँबाट भिड पन्छ्याउनको लागि प्रहरीहरू खटाइएका छन्। त्यति मात्र नभएर सशस्त्र प्रहरी बोलाइएको छ। सशस्त्र प्रहरी बोलाउनुको आवश्यकता के हो भन्दा कुनै पनि किसिमको त्यस्तो गतिविधि भएको खण्डमा सशस्त्रले ह्यान्डल गरून् भनेर सशस्त्र समेत खटाइएको छ। यहाँको दृश्य, यहाँको माहौल यति बेला रविमय छ र सडकमा रविको नामको नाराहरू गुन्जिँदैछन् र यो दृश्य तपाईँ देखाउन चाहन्छौँ।
बाघ हो बाघ, बाख्रालाई भगाउँछ र भ्रष्टाचारीहरूलाई भगाउने हो। बाघ आयो।
जनताको माग हो, हाम्रो माग होइन, जनताको माग हो यो। अरूलाई आदेश लाग्ने, उहाँलाई आदेश लाग्ने कारण के हो?
किन त्यस्तो गरे जस्तो लाग्छ?
I think हुन्छ नि, कुनै पनि कुराहरूमा कसैले कुनै कुरामा प्रतिशोध गर्यो, प्रतिशोध गर्दै गर्दाखेरि कुन कुरामा प्रतिशोध गर्यो त त्यो फाइनल गर्नु पऱ्यो, त्यसलाई चेन्ज गर्नु पऱ्यो। त्यो मेन कुरो त्यही हो नि त। हामी चाहन्छौँ आदेश आएपछि छोड्नु पऱ्यो, कसैलाई चाहिँ मुद्दा नलाग्ने, कसैलाई मुद्दा लगाएर पनि फेरि फर्सिट नहुने भन्ने चाहिँ कहीँ छैन नि।
बुटवलबाट होइन, रवि दाइले यहीँबाट छोड्नुपर्छ।
भोलि बुटवल इजलासमा लगेर त्यहाँ केही प्रक्रियाहरू पुरा गरेर हस्ताक्षर गर्न लगाएर मात्र छोड्ने जानकारी हामीले पाएका छौँ। त्यस कारणले गर्दाखेरि यहाँ आक्रोश समेत देखिएको छ र रवि लामिछाने निशर्त आज नै छुट्नुपर्छ भन्ने उहाँहरूको माग छ। राति पक्रन हुन्छ भने राति छोड्न किन मिल्दैन भन्ने प्रश्न छ उहाँहरूको।
किन मिल्दैन भन्ने कुरा अब छोड्न मिल्दैन भनेर अघि न्युज दिएको हुन्थ्यो, पहिलो कुरा त पहिल्यै भन्न पर्थ्यो होइन। अब ठिक छ, अब आदेश पालना गर्नु भएन भन्छु म। मेन कुरा त किन आदेश पालना नगर्नु भएको। अब यो मैले पुरा प्रोसेस बुझ्दिनँ पनि हेर्नु। पहिलो कुरो त ठिक छ, अब बेडरुममा गएर उठाउन मिल्छ भने यहाँ किन छोड्न मिल्दैन भन्ने चाहिँ मेरो ठुलो प्रश्न। मैले यो चाहिँ बुझिनँ। बेडरुममा गएर उठाएको त हो नि त, पुलिसले पक्राउ पुर्जी पनि बेगारै गएर उठाएको हो नि। पक्राउ पुर्जी बेगार उठाउन मिल्छ भने अहिले छोड्न कि नमिल्ने हो र भने।
स्वीकार्य छैन। रवि दाइले आदेश आइसकेपछि तुरन्तै छोड्नुपर्छ, हाम्रो माग तुरन्तै छोड्नु पर्यो।
यो प्रश्न हामीले पनि सोधेका थियौँ एआइजी, पूर्व एआइजी साहब विश्वराज पोखरेललाई। उहाँले पनि भन्नुभएको छ कि यो कानुनी प्रक्रिया हो र यो कानुनी प्रक्रियालाई हामीले स्वीकार्न पनि सक्नुपर्छ। तपाईँ एआइजी समेत रहिसक्नु भएको पात्र के देख्नुहुन्छ आजको जुन माहौल छ र जसरी समर्थकहरूले भोलि होइन आजै छोड्नु पर्यो भन्दैछन्, प्रक्रिया के हो खास?
होइन, आजै छोड्ने आदेश भइसकेको छ। अब यो पत्रचारको कुराहरूको कारणले गर्दाखेरि अलि अफिस समयभन्दा पछाडि चाहिँ कामहरू गर्न नसक्ने अवस्था रह्यो होला सायद उहाँ। त्यसले गर्दाखेरि अब यो सबै प्रक्रिया पुरा हुन चाहिँ भोलिसम्म लाग्छ भन्ने सूचना प्राप्त भएको छ। त्यसैले भोलि यो सबै कम्प्लिट हुन्छ।
भोलि नै गर्नुपर्ने बाध्यता हो या यसलाई आजै पनि गर्न सकिन्छ, के लाग्छ?
होइन, आजै चाहिँ अब अलिकति सम्भावना कम देखिराखेको छ, किनभने उच्च अदालतको आदेश जिल्ला अदालतसम्म पुग्नुपर्छ, त्यो पुगिसकेको छैन भन्ने मैले थाहा पाएको छु। त्यसैले भोलि बिहानसम्ममा यो प्रक्रिया कम्प्लिट गरेर भोलिबाट चाहिँ त्यो कम्प्लिट हुन्छ भन्ने छ।
भोलिबाट चाहिँ भोलि कति बज्ला? बिहान
मलाई लाग्छ अब भोलि दिउँसोसम्म कम्प्लिट हुन्छ, दिउँसोसम्म कम्प्लिट हुन्छ, कम्प्लिट।
दिउँसोसम्म कम्प्लिट हुन्छ। कति बज्ला? टेन्टेटिभ 3-4।
अब अफिस टाइमभन्दा अगाडि नै कम्प्लिट हुन्छ। त्यो चाहिँ अब अफिसले प्रक्रिया पुरा गर्नलाई जति समय लाग्छ त्यो समयभित्रै पुरा हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ, किनभने अदालतको आदेश भइसकेको छ।
उहाँलाई बुटवल लगेर त्यहाँ हस्ताक्षर गर्न लगाएर यहाँ ल्याउने हो।
अब अहिले नयाँ चाहिँ के छ भने जिल्ला अदालतमा पत्र जान्छ र जिल्ला अदालतले फेरि आफ्नो फैसलामा चाहिँ उच्च अदालतले गरेको जुन निर्णय हो त्यो निर्णयलाई हेरिसकेपछि अनि प्रक्रियाहरू पुरा गर्नेतर्फ अगाडि जान्छ। त्यो हिसाबले अब उहाँलाई फेरि उहीँ लगेर हाजिरी गराएर त्यसपछि जिम्मा लगाउने काम।
यति बेला संवाद गरिरहेका छौँ र रासोपा नेता प्रमोद नेउपाने हामीसँग हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद।
के छ माहौल, किन चाहिँ छोड्न मिलेन? यत्रो भिडभाड छ र समर्थकहरूले चाहिँ आजै छोड्नुपर्छ भनिरहेका छन्, यद्यपि भोलिको लागि किन?
समर्थकहरूले भन्नु स्वाभाविक हो, तर सबै कुरा विधि प्रक्रिया कानुन अनुसार हुन्छ। त्यसकारणले रूपन्देही जिल्ला अदालतले प्रक्रिया सुरु गरिसकेको छ र प्रक्रिया अनुसार उहाँलाई रूपन्देही जिल्ला अदालतले छुट्ने पुर्जी दिएपछि मात्रै उहाँ छुट्नुपर्ने भएकाले सम्भवतः भोलि यो प्रक्रिया पुरा हुन्छ र उहाँ निस्किनु बाँकी छन्, त्यो पुरा भएपछि उहाँ छुट्नुहुन्छ।
भनेको हस्ताक्षर र केही कागजी कामहरू अझ बाँकी भयो। त्यसको लागि चाहिँ उहाँलाई फेरि बुटवलै लाने हो,
सम्भवतः मैले पाएको सूचना अनुसार जिल्ला अदालतमा उपस्थित गराएर जिल्ला अदालतको प्रक्रिया पुरा गरेपछि उहाँ थुनामुक्त हुनुहुनेछ।
भोलि बिहानै लाने कि आज लाने कि के हुन्छ?
त्यो चाहिँ मैले ठ्याक्कै अहिले भन्न सकिनँ, सम्भवतः भोलि उहाँ जानुहुनेछ।
किनकि हामीले एकचोटि देखेका थियौँ उहाँलाई बुटवल लग्दै गर्दाखेरि चितवनको त्यो दास ढुङ्गा हुँदै राति उहाँलाई उठाएर लगेको दृष्टान्त पनि छ। त्यस अर्थमा थुप्रैले प्रश्न गरिरहेछन्, भर छैन पनि भनिरहेका छन्, के थाहा आज लाने हो कि के छ, के देख्नु भएको छ, के सुन्नु भएको छ उहाँहरूको?
अब जिल्ला अदालतमा उपस्थित गराउन राज्यले अथवा सरकारले कसरी लिएर जान्छ, यो राज्यको कुरा भयो, सरकारको कुरा भयो। हामीलाई आशा छ अदालतको आदेश अनुसार त्यसको सम्मान गर्दै उहाँलाई जिल्ला अदालतमा उपस्थित गराएर जिल्ला अदालतको प्रक्रिया पुरा गरेपछि उहाँ थुनामुक्त हुनुहुनेछ र त्यसको सहजीकरण पक्कै सरकारले, सुरक्षा निकायहरूले गर्नुहुनेछ।
समर्थकहरूले मान्न तयार छैनन्, समर्थकहरूलाई कसरी विश्वस्त बनाउनुहुन्छ?
होइन, अब विधि प्रक्रिया अभ्यासको सबैले सम्मान गर्नुपर्छ। समर्थकले पनि त्यसको सम्मान गर्दै आउनु भएको छ, गर्नुहुन्छ। आम नागरिकले नै विधि प्रक्रिया अदालती आदेशको सम्मान गर्दै आउनु भएको छ, गर्नुहुन्छ। केही
18 घन्टा लगभग
घन्टा तलमाथि पर्न सक्छ, उहाँ चाहिँ भोलि थुनामुक्त हुनुहुनेछ।
निकै लामो समय प्रतीक्षा गर्नुभयो यो घडीको लागि, यो क्षणको लागि। कस्तो महसुस भइरहेको छ? अदालतप्रतिको विश्वास उप पनि धेरै प्रश्नहरू उठेका थिए, अहिले के भन्न चाहनुहुन्छ?
होइन, म यो आदेशप्रति सम्मान व्यक्त गर्छौँ। हामीले चाहिँ उच्च अदालतको बुटवल इजलासले उहाँलाई थुनामै पठाउने आदेश व्यक्त गर्दा पनि सम्मान व्यक्त गरेका थियौँ। अदालतको आदेश जे आए पनि सम्मान व्यक्त गर्नुपर्छ। अदालतको आदेशको विकल्प अर्को अदालतको आदेश मात्रै हो। त्यसकारणले आज जे आदेश अदालतबाट आएको छ त्यसको सम्मान गर्छौँ। यद्यपि यो आदेश अलि अगाडि नै आउनु पर्थ्यो भन्ने हाम्रो अपेक्षा थियो, यति विलम्ब हुनु हुँदैन भन्ने लागेको थियो। यद्यपि केही समय लाग्यो तर सकारात्मक आदेश आएको छ। तर हामी सबैले यो भुल्नु हुँदैन कि यो मुद्दा टुङ्गिएको होइन, यो मुद्दा टुङ्गिएको होइन, मुद्दा बाँकी छ। उहाँ बाहिरै रहेर मुद्दा लड्ने एउटा अवसर चाहिँ अदालतको आजको आदेशले दिएको हो।
यो सहजीकरण हो।
आजको अदालतको आदेश हो। यद्यपि जिल्ला अदालत रूपन्देहीमा मुद्दाले प्रक्रियागत रूप चाहिँ लिइरहनेछ।
यो प्रमोदजी, एउटा सोध्न मन लागिहाल्यो, कमेन्ट्समा पनि थुप्रै आयो मलाई यो प्रश्न, त्यसर्थ म सोध्न चाहेँ। यो आज रिहा हुँदै गर्दाखेरि कुनै किसिमको धरौटी मागिएको या थप मागिएको, किनकि हामीले देखिरहेको थियौँ 2 करोड 74 लाख पहिलाकै धरौटीलाई सदर गरेको भन्ने कुरा पनि आएको छ। यो ठ्याक्कै बुझाइदिनुहोस् न, जनताले बुझ्ने गरी, दर्शकले बुझ्ने गरी, केही थप धरौटी पनि मागेको हो र अहिले?
उहाँले कानुन अनुसार बिगो, जुन बिगो उहाँमाथि दाबी गरिएको थियो, पछि अदालतले गर्ने आदेशमा जे हुन्छ त्यो म स्वीकार्छु, तर अहिलेलाई बिगो दाबी गरिएको बराबरको रकम जमानत राखेर, त्यो ग्यारेन्टी राखेर मलाई थुनामुक्त गरियोस् भन्ने निवेदन उहाँले दिनुभएको थियो र त्यो निवेदनसँगै 2,74,84,000 चान्चुन कतिको त्यो बैङ्क जमानत निवेदन साथै उहाँले प्रस्तुत गर्नुभएको थियो। अदालतले त्यो बैङ्क जमानत आज स्वीकार गरेर अथवा भोलि मुद्दा टुङ्गिँदाखेरि जे हुन्छ त्यो अनुसार हुने गरी, तर अहिलेका लागि उहाँले निवेदन साथ पेश गर्नुभएको बैङ्क जमानत स्वीकृत गरेर त्यो बराबर जति उहाँले बिगो भनेर बिगो दाबी गरिएर उहाँमाथि लगाइएको थियो त्यो बराबर उहाँले बैङ्क जमानत प्रस्तुत गरेका कारणले अदालतले त्यो बैङ्क जमानत स्वीकृत गरेर उहाँलाई थुनामुक्त गर्न आदेश दिएको।
रिहा गर्नु भनेको कुनै अहिले पैसा त या धरौटी त राख्नु परेन।
बैङ्क जमानत उहाँले निवेदन दिँदैखेरि त्यो बैङ्क जमानतको भौचर पेश गर्नुभएको थियो, त्यही हो।
र दर्शकबिन, हामी वरिष्ठ पत्रकार सञ्जीव रेग्मीसँग संवाद गरिरहेका छौँ, उहाँको प्रतिक्रिया लिन्छौँ। हामीले त्यो सम्बोधन गर्ने क्रममा उपस्थित थिएनौँ, तर उहाँले केही जानकारी लिएर आउनुभएको छ भित्रबाट सम्बन्धित व्यक्तिहरूसँग, हामी उहाँसँग प्रतिक्रिया लिनेछौँ। सञ्जीवजी, स्वागत छ।
धन्यवाद छ प्रिन्सजी।
के भयो, किन चाहिँ ढिलाइ भइरहेको छ र हामीले सुने बमोजिम चाहिँ केही कुराहरू अलिकति आज नछोड्ने भन्ने कुराहरू पनि आइरहेको छ, के हो कुरा?
प्रिन्सजी यस्तो हो, जस्तो अब यो मुद्दा चाहिँ बुटवल तुलसीपुर उच्च अदालतले आदेश गरेको अवस्था हो यो केसमा।
र रविजीले जुन ग्यारेन्टी गर्नुभएको थियो ब्याङ्क ग्यारेन्टी, त्यसलाई चाहिँ रूपन्देही जिल्ला अदालतले सकारेको थिएन, तर उच्च अदालतले चाहिँ त्यसलाई सकारेर कारागार मुक्त गरिदिनुहोस् भनेको अवस्था हो। जस्तो 4 बजेसम्म कार्यालयको समय हुन्छ, 4 बजे पछिका कुराहरू पनि छन्। त्यस कारणले गर्दा अनि अर्को एउटा कानुनी प्रोसिड्योर चाहिँ के हुन्छ भने रविजीले त्यहाँ गएर हस्ताक्षर गर्नुपर्ने हुन्छ रूपन्देही गएर। त्यस कारणले गर्दाखेरि चाहिँ अब वहीँ लगेर हस्ताक्षर गराएर छाड्ने हो कि भन्ने प्रस्ताव चाहिँ अहिले त्यताको पक्षको हो, सरकार पक्षको। तर यता रवि लामिछानेजीहरूको पक्षको कुरा चाहिँ के हो भनेदेखि अर्को कानुनमा के व्यवस्था छ भने जस्तो प्रहरीको ग्यारेन्टीमा कुनै एकजना चाहिँ अलिकति अप्ठ्यारो भए कुनै एकजना प्रहरीलाई नै ग्यारेन्टी गरेर एकजना प्रहरीलाई नै साथ लगाएर चाहिँ प्रहरीको जिम्मामा परिवारको नजिकको व्यक्तिको र प्रहरीको जिम्मामा चाहिँ अहिले पठाइदिने घर र भोलि चाहिँ रूपन्देही गएर चाहिँ जुन कानुनी प्रक्रियाहरू छ त्यो पुरा गरेर चाहिँ त्यहाँबाट कानुनी रूपमा नै रिलिज हुने भन्ने कुराहरू पनि छ। यो दुई पक्षको कुराहरू छ। अब के हुन्छ थाहा छैन, तर प्रिन्सजी अब चाँडै नै यो टुङ्गिहाल्छ।
सञ्जीवजी, आजको माहौल हामीले हेर्दै गर्दाखेरि सरकारी वकिलका पक्षहरूले चाहिँ आज रवि नछुट्नु भन्ने चाहन्छन्।
एक दिन भए पनि उहाँ होल्ड हुने खालको कन्डिसन त्यहाँ देखिरहेको छ, त्यो खालको आशय देखिन्छ उहाँहरूको चाहिँ। तर हामीले स्मरण गरौँ न, जुन बेला रवि लामिछानेलाई चाहिँ थुनामा राख्नु भन्ने आदेश आएको थियो त्यो बेला पनि यसै गरी कार्यालय समयपछि नै आएको थियो। त्यो बेलामा पनि उहाँ कर्मचारीहरू बसेर अनि यतातिर प्रहरीहरू घरैमा रुँगेर बसेर घरबाट नै उहाँलाई कसरी पक्राउ गरेर लगिएको थियो त्यो त तपाईँ हामीले देखेकै हो नि।
अन्तिम इच्छाको पनि कुराहरू थिए।
हो, त्यो बेला त्यस्ता कस्तो धुलो आयो, त्यो बेला त्यो खालको शब्दहरू पनि त्यस बेला प्रहरीहरूले प्रयोग गरेका थिए। लगेजहरू तयार गर्दा औषधिहरू म कलेक्सन गर्छु भन्दाखेरि त्यो हुँदै गर्छ, तपाईँ चाहिँ हामीसँग हिँडिहाल्नुहोस्। त्यतिखेर रवि लामिछानेले खै त पक्राउ पुर्जी के हो अथवा आदेश के हो, मसँग त्यो हुनु परेन भनेर कानुनी प्रश्नहरू पनि गर्नुभएको थियो। तर प्रहरीको व्यवहार चाहिँ बिहेभ चाहिँ रवि लामिछानेजीसँग राम्रो थिएन त्यस बेला।
सञ्जीवजी, पक्राउ गर्दाखेरि एउटा व्यवहार, छोड्न खोज्दा अर्को व्यवहार, नेपाल प्रहरीको यो चरित्रमाथि पनि हामीले केही प्रश्न उठाउनु पर्ने हो।
अवश्य पनि हाम्रो देशको दुर्भाग्य यो हो कि हाम्रा जुन संयन्त्रहरू छन् यी संयन्त्रहरूले एउटै समान ढङ्गबाट कानुनका कुराहरूदेखि लिएर हरेक कुराहरूमा समानता र समान ढङ्गबाट काम गर्न नसकेको कारणले त आज आम नेपालीलाई चाहिँ यो खालको आक्रोश छ, चित्त बुझाइ छैन। जेनजी विद्रोह पनि यस्तै विभिन्न परिस्थितिका कारणले उत्पन्न भएको त्यो घटनाहरू हो। यो हाम्रो देशको दुर्भाग्य हो प्रिन्सजी।
अब के हुन्छ, जस्तो कि सञ्जीवजी तपाईँले भनिहाल्नुभयो, सम्भवतः भोलि उहाँलाई बुटवल लगेर हस्ताक्षर गराएर छोड्ने प्रक्रिया भन्दै हुनुहुन्छ, हामीले बुझेसम्म। परिवारले के भन्दैछ, खास गरेर निकिताजीले के भन्दै हुनुहुन्छ? समस्या त परिवारकै हुन्छ सबभन्दा ठुलो कुरो, त्यसले गर्दाखेरि यतापट्टिबाट परिवारबाट केही जानकारी पाउनु?
यस्तो हो, अब यत्रा समर्थकहरू त यतिका खुसी छन् भने परिवार त्यसमा पनि धर्मपत्नी निकिता पौडेल लामिछाने खुसी नहुने कुरै छैन। भर्खरै मात्र निकिताजी भित्र जानुभएको छ, निकिताजी त भित्रै हुनुहुन्छ अहिले। र निकिताजीहरूलाई त एक रात भए पनि आफ्नो श्रीमानलाई घर लिएर जाउँ भन्ने भइ नै हाल्छ, उहाँ त त्यही प्रयासमै हुनुहुन्छ। अब हेरौँ चाँडै नै टुङ्गिएला।
भोलि यहाँबाट सिधै बुटवल लाने,
एक्ज्याक्टली भैरवा भोलि भोलि भोलि।
आज लाने कि भोलि लाने? आज यहाँबाट सरुवा गरेर बुटवल लाएर त्यहाँबाट चाहिँ भोलि फेरि प्रक्रिया पुरा गरेर ल्याउनु त होइन।
अहिले अब राति भइसकेको कारणले गर्दाखेरि त्यो अलिकति प्राविधिक रूपमा पनि समस्या भयो, भोलि चाहिँ हो।
हामीले देखेका थियौँ चितवन भैरवा लाँदै गर्दाखेरि त्यही दास ढुङ्गा हुँदै उहाँलाई लगिएको स्मरण पनि छ हामीलाई। त्यसर्थ मैले सोध्न चाहेँ, कतै रातारात लाने र प्रक्रिया पुरा गर्ने त होइन।
त्यो हुँदैन होला, जहाँसम्म लाग्छ त्यस्तो नहोला, हुँदैन। र त्यतिखेर पनि गलत भयो भनेर तपाईँ हामीले मिडियाबाट पनि ह्युमन राइट्सका कुराहरू उठाएकै थियौँ, रवि लामिछानेको मानव अधिकार हनन भयो भनेर। अब फेरि त्यही घटना दोहोरिन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
समर्थकहरूले थप करिब करिब 20 घन्टा 18 घन्टा जति प्रतीक्षा गर्नुपर्छ।
अवश्य पनि त्यो खालको स्थिति देखिएको छ।
दर्शकबिन, अन्तत रवि लामिछाने रिहा भइसकेका छन्। रवि लामिछानेका समर्थक, शुभचिन्तक जो प्रतीक्षा गरेर बसिरहेका थिए, लामो समयदेखि उहाँका शुभेच्छुकहरूले प्रतीक्षा गरेर बसिरहेका थिए, आज त्यो आकाङ्क्षा अपेक्षा पुरा भइसकेको छ। रवि लामिछाने रिहा भइसकेका छन्। यद्यपि रवि लामिछानेलाई आजै नछोडेको भनेर यहाँ बवाल समेत मच्यो। निकै नै यहाँ घम्साघम्सीको अवस्था समेत हामीले देख्यौँ, जहाँ समर्थक शुभचिन्तकले भोलि होइन आजै छोड भनेर दबाब दिइरहेका थिए, आवाज उठाइरहेका थिए। चर्को आवाजमा उहाँहरूले प्रतिकार समेत गर्नुभयो। तर प्रहरी प्रशासन, गृह प्रशासनको नियम कानुन हुन्छ, आफ्नै खालको संयन्त्र छ। त्यसर्थमा न्यायालयका प्रक्रिया अझ पनि पुरा नभइसकेको, उनले भोलि बुटवलमा गएर त्यहाँ जिल्लामा गएर चाहिँ नि सिग्नेचर गरिसके पश्चात, त्यसका दस्तावेजहरू पुरा गरिसके पश्चात नै फेरि पूर्ण रूपमा यहाँ काठमाडौँमा ल्याएर रिहा गरिनेछ। उहाँ त्यहीँबाट रिहा हुनुहुन्छ। त्यस पश्चात उहाँलाई परिवारको जिम्मा लगाइनेछ बुटवलबाटै र उहाँले मजाले आएर समर्थकहरूसँग, शुभचिन्तकहरूसँग बोल्न पाउनुहुनेछ, खुला रूपमा हिँड्न पाउनुहुनेछ। यद्यपि उहाँले चाहिँ एक ठाउँबाट अन्त ठाउँ जानु पर्यो भने चाहिँ फेरि अदालतकै स्वीकृति लिनुपर्ने हुन्छ, गृहकै स्वीकृति लिनुपर्ने हुन्छ, किनकि उहाँलाई धरौटीमा रिहा गरिँदैछ र धरौटीमा रिहा गर्दै गर्दाखेरि 2 करोड 74 लाखको जुन बिगो छ त्यसलाई नै सुरक्षित गर्ने गरी उहाँले खुल्ला रूपमा अब बस्ने वातावरण चाहिँ बन्छ। तर उहाँ कुनै विदेश जानुपर्दा या जाने वातावरण सहज हुँदैन। उहाँले प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ, गृह प्रशासनसँग पर्मिसन लिएर मात्रै काहीँ आवागमन गर्न पाउने प्रबन्ध छ। त्यस अर्थमा धरौटीका प्रक्रियाहरू केही मात्र बाँकी छन्। अब लगभग 16-17 घन्टा अझ लाग्न सक्छ उहाँ पूर्ण रूपमा रिहा हुनको लागि, किनकि आज रातको 12 घन्टा र सँगसँगै भोलि केही प्रक्रियाहरू सक्दा सक्दैमा 4-5 घन्टा त्यसै त्यहाँ लागिहाल्छ। त्यस अर्थमा भोलि चाहिँ रवि लामिछाने शुक्रबारको दिन साँझसम्म पूर्ण रूपमा रिहा भइसक्नुहुन्छ धरौटीमा र त्यस पश्चात आफ्नो परिवारसँग, इष्टमित्रसँग र समर्थक शुभचिन्तकहरूसँग बसेर भलाकुसारी गर्ने वातावरण बन्न सक्छ, बाहिर रहेर मुद्दा लड्ने वातावरण बन्न सक्छ। तर आजको जुन आदेश आएको थियो, नखु कारागारमा जुन हामीले माहौल देखेका थियौँ, रविलाई आजै छोड, त्यो वातावरण भने बनेन, जसका लागि चाहिँ समर्थकहरूले नखु कारागार अगाडि नै ठुलो विरोध गरे। त्यो विरोध गर्दा गर्दै पनि प्रहरी प्रशासनको अगाडि कसको के लाग्छ र उहाँहरूलाई यहाँबाट पन्छ्याइयो। यहाँ निकै घम्साघम्सी हङ्गामाको अवस्था सृजना भएको थियो। रवि लामिछानेको क्रेज, रवि लामिछानेको पर्सनालिटी त्यसै पनि हाबी छ देशको राजनीतिमा र उहाँ अब बाहिरै आउँदै गर्दाखेरि चुनावी क्याम्पेन सशक्त ढङ्गबाट अगाडि जाने बुझिएको छ। समर्थकहरूमा हर्षोल्लास छ। जे होस्, देर आए दुरुस्त आयो भनिन्छ र समर्थकहरूले पनि त्यही भनिरहेका छन्। ढिलो आयो, कडा आयो, रवि लामिछाने छुट्दै हुनुहुन्छ। र यसलाई चाहिँ फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ दर्शक महानुभावहरूलाई, यसलाई चाहिँ सफाइ भनेर नबुझ्नु होला। यो सफाइ होइन, यो केवल र केवल उहाँ बाहिरै रहेर मुद्दा लड्ने वातावरण मात्र हो है। फेरि पनि हामी भन्न चाहन्छौँ दर्शकलाई, यो सफाइ भने होइन, उहाँले बाहिर बसेर मुद्दा लड्ने वातावरण मात्र सृजना भएको छ। खैर, यति हुनु पनि रविको हकमा अन्य जति पनि राजनीतिक व्यक्तिहरू थिए तिनलाई थुनामा समेत नपुर्याउने र रविको हकमा जुन पुर्याइएको थियो त्यसलाई राजनीतिक प्रतिशोधको रूपमा हेरिँदै थियो र यो हुनु उहाँलाई धरौटीमा रिहा गर्नु पनि रासोपा समर्थक शुभचिन्तकको हकमा 50% न्याय पाइसके उनले। अब बाँकीको 50% उहाँले बाहिर रहेर मुद्दा लडेर जित्ने नजित्ने त्यो भविष्यमा हामीले थाहा पाउनेछौँ। आजको मितिमा रवि लामिछाने धरौटीमा रिहा भएका छन्। उनी बाहिरै रहेर हामी बिचमै रहेर मुद्दा लड्न पाउनेछन्। त्यति जानकारी तपाईँलाई गराउन चाहन्छौँ र यहाँ नखु कारागारबाट जे हामीले दृश्य देखायौँ त्यो तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया समेत जनाउनुहोला। सँगसँगै लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोला, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।